हुन्छ मान्यज्यू, मान्यज्यू के हो मान्यज्यू?
स्पेन प्रकरणको विषय बाहिर आएको छ, के भन्नुहुन्छ यसलाई?
हुन्छ
दिनेश खड्का दाई कहाँ हुनुहुन्छ?
उहाँ मामला कुरा कुरै छैन।
मान्यज्यू, मान्यज्यू, स्पेन काण्ड के हो मान्यज्यू?
मान्यज्यू, यो स्पेन प्रकरणको विषय बाहिर आएको छ, के भन्नुहुन्छ यसलाई? तपाईँले उठाउनु भएको थियो सदनमा, चुनौती दिनुभएको थियो मान्य सांसदज्यूहरूले।
होइन, मैले नहुने कुरा उठाएको थिइनँ, हुने कुरा नै उठाएको थिएँ। सञ्चार माध्यममा आएको छ, अब उहाँहरूलाई सोध्नुहोस्, अब त्यो उहाँहरूलाई सोध्नु होइन, उहाँहरूलाई सोध्नुहोस् है।
तपाईँमाथि त ठुलो खन्नेको थाहा थियो त,
तपाईँलाई चुनौती दिनुभएको थियो, तपाईँलाई त्यो को व्यक्ति फर्केनन्
अब उहाँहरूलाई नै सोध्नुहोस्, अब त्यो को को फर्केनन् भन्ने कुरा सञ्चार माध्यममा आएको छ, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले।
उहाँहरूलाई त किन छ
भनेको
मैले होइन, नेपाली जनताले जवाफ दिनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, ल उहाँहरूलाई
होइन मान्यज्यू?
धन्यवाद। यसको जवाब सदनमा दिनुहुन्छ पर्सि भोलि
सोध्नुहोस्। मैले जवाफ दिने हो त, प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ नि त।
प्रधानमन्त्रीको संलग्नता छैन नि त मान्यज्यू, प्रधानमन्त्रीले संलग्नता छैन भनेर
छैन, उहाँको संलग्नता छ भनेर कहिले भनेकै थिएन नि, उहाँको संलग्नता भने होइन, तर देखिएको समस्यालाई समाधान गर्नु पर्यो भनेको।
अनि
त्यसरी समस्या चाहिँ देखियो, समाधान गर्नुपर्छ भनिदिनु भएको भए हुन्थ्यो, उल्टै खनिन थाल्नुभयो। अब प्रमाणहरू त अहिले अब आइराखेको छ सञ्चार माध्यममा, अब मेरो केही भन्नु छैन, नेपाली जनताले भन्नुहुन्छ। विषय उठान गर्ने हाम्रो दायित्व हो, उठान गऱ्यौँ, समाधान गर्ने। अब राज्यले के भन्छ हेरौँ न।
अब संसदमा कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा?
सरकारमा त हामी विरोधमा छौँ, थाहा छ त, यही मुद्दा लिएर विरोधमा छौँ, सदनमा विरोधमै छौँ।
संसदमा
उच्चस्तरीय छानबिन आयोग नबनुन्जेलसम्म हामी विरोधमै हुन्छौँ।
भनेको तपाईँले जवाब दिइरहनु परेन।
मान्य सोबिता गौतमज्यू हामी समक्ष जोडिसक्नु भएको छ।
दाइ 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 छोड्नु,
यहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मान्य सोबिता गौतमज्यू काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट सङ्घीय सांसद मान्य सोबिता गौतमज्यू आज कार्यक्रमको मुख्य आकर्षणको सवारी भइसकेको छ। यहाँले ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मान्य सोबिता गौतमज्यू आइपुग्नु भएको छ। यहाँले घन्टी बजाएर, घन्टी हुने साथीले घन्टी बजाइदिनु होला, ताली हुने साथीले ताली बजाएर हाम्रा प्रमुख अतिथिलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मान्य सोबिता गौतमज्यू आइपुग्नु भएको छ। हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन आइपुग्नु भएको छ। पूर्ण कुमारी श्रेष्ठज्यू मञ्चमा आइदिनु होला। मान्यज्यूको हातबाट पार्टी प्रवेश गरिदिनु होला। मान्य सोबिता गौतमज्यू आइपुग्नु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का मान्य सङ्घीय सांसद मान्य सोबिता गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला मान्यज्यू। मान्यज्यू स्टेजमा आइदिनु हुन पनि म अनुरोध गर्दछु। मान्य सोबिता गौतमज्यू स्टेजमा आइदिनु होला। पार्टी प्रवेशको माहौल चलिरहेको छ। यहाँको उपस्थितिले थप शोभा बढाइदिएको छ, हामीलाई उत्साह प्रदान गरेको छ। ब्याज लगाइसकेका साथीहरू कृपया सामूहिक तस्बिरको लागि तल गएर बसिदिनु होला।
पार्टी प्रवेश बाँकी छ कि सकियो?
मान्यज्यूहरू त्यहीँ आउनुहुन्छ। सम्पूर्ण नवप्रवेशी साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। स्वागत छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा जोडिनु भएकोमा सम्पूर्ण साथीहरूलाई, नवप्रवेशी साथीहरूलाई, प्रवेश गर्न चाहने साथीहरूले हाम्रो अगाडिपट्टि हस्ताक्षर र नवप्रवेशीहरूको डेस्क लगाएको छ। कृपया स्वयंसेवक साथीहरूले उहाँहरूलाई सहजीकरण गरिदिनु होला। सामूहिक फोटोको लागि तल गएर सामूहिक फोटो खिचिराइदिनु होला। यो कार्यक्रम सकिसकेपछि हामीले चिया नास्ताको व्यवस्था पनि गरेका छौँ। अन्तिममा चिया नास्ता लिएर गइदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु।
सभापति रवि लामिछानेज्यूको नेतृत्वमा यो पार्टी घोषणा हुँदै गर्दाखेरि हामी 20-21 जना साथीहरूले सुरु गरेको यो अभियानमा आज देशको चौथो ठुलो राजनीतिक दल बन्दै गर्दा र निकै नै चाँडै निकट भविष्यमै देशको पहिलो ठुलो राजनीतिक दल बन्ने अभ्यासमा अगाडि बढ्दै गर्दा तमाम नेपाली जनताको त्यो आशा, भरोसा र विश्वासलाई बोकेर साँच्चै परिवर्तनको त्यो बिगुल फुक्न सक्ने दल बनेकोमा र यो दल बन्न सक्ने अवस्था सिर्जना गर्नमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखाएको त्यो साहस र हिम्मतप्रति अन्तर्मनबाट नमन प्रकट गर्दै म यहाँहरू सम्पूर्णमा एकचोटि हार्दिक नमन व्यक्त गर्दछु। स्वीकारिदिनुहोस् मेरो न्यानो घन्टीमय अभिवादन। नमस्कार। पार्टीका कार्यवाहक उपसभापतिज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। पार्टीका संसद दलका उपनेता माननीय विराज भक्तज्यू पनि हामीलाई साथ दिनको लागि स्वास्थ्य अवस्था कमजोर हुँदै गर्दाखेरि पनि यहाँ उपस्थित हुनुभएको छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न नेतृत्व तहमा रहेर नेतृत्व सम्हालिरहेका साथीहरू मात्र होइन, अन्य राजनीतिक दलबाट नेतृत्व सम्हालिराख्नुभएका र राजनीतिमा हामीभन्दा कैयौँ गुणा धेरै भोटो फटाइसक्नुभएकाहरू पनि हामीलाई शुभकामना दिन यो हलमा उपस्थित हुनुभएको छ। त्यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने कैयौँ मनहरू र आवश्यक पर्दै गर्दाखेरि साथ दिने हातहरू र साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो देशको परिवर्तनको बिगुल फुक्नुपर्छ भन्ने ती तमाम नेपाली मनहरू यो हलमा उपस्थित हुनुहुन्छ।
तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भोगेको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। त्यस कारणले मेरो पार्टी सभापतिको विषयमा जति बोले नि सबै तपाईँहरूलाई धेरै कुराहरू ज्ञान छ। र आज पनि हामीलाई यी पुराना दल भनिनेहरूले यी नयाँ हुन् यिनीहरूलाई थाहा छैन, नयाँ होइन म पुरानो हो, तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हो। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु, विद्यार्थी राजनीतिमा तिमीहरूले खोलेको भातृ सङ्गठनमा काम गरेर आएको मान्छे हो म। नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ, मलाई ती कुराहरू चित्त बुझेन। मैले कसरी तिमीहरूले पैसामा साटेर गयो भन्ने मैले कसरी अन्यल पाएँ भने तिमीहरूसँग तिमीहरूको लागि राजनीति गर्दै गर्दाखेरि विद्यार्थीको हकहित बोल्दै गर्दाखेरि मैले कलेजमा मेरो आवाजहरू उठाउँथेँ। सायद शिक्षा निकायमा त हामीले त्यति साह्रो आन्दोलन गर्नु पर्ने थिएन होला। शिक्षा निकाय आज बिजनेसमा कन्भर्ट भएको छ, त्यहाँ हामीले विद्यार्थीको मुद्दाहरूको विषयमा बोल्नुपर्ने थियो। बोल्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले ती कुराहरू विद्यार्थीका राजनीतिका विद्यार्थीका हक हितका निम्ति बोल्दै गर्दाखेरि तपाईँहरूले आएर पैसामा एग्रिमेन्ट गरेर हामीलाई थमथमाएको हामीलाई थाहा छैन। त्यस कारणले तपाईँहरूले सिकाएको राजनीतिक हामीलाई मन परेन र हामी त्यहाँबाट निक्लेका हौँ। हामी पुराना होइनौँ, तिमीहरूको राजनीति पुरानो भयो, तिमीहरूले गरेको कुराहरू मन नपरेर मात्रै हामी त्यहाँबाट आएका हौँ। हाम्रो पार्टी नयाँ होला तर म पुरानो हुँ, तपाईँहरू पुरानो हो। तपाईँहरूले गरेको पुराना पार्टीहरूले गरेको हरकत हामीलाई आज पनि मन परेको छैन। केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला, तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ। त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुन सक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, 77 जिल्ला यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिनीहरूका विरुद्ध हामीले चाल्यौँ भने राष्ट्रपालले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिनीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिनीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ? त्यो दिन नआओस्, तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा दोलखामा म उम्मेदवार दिँदै गर्दाखेरि हिम्मत गरेर अगाडि बढेको हो। त्यति ठुलो राजनीतिक भूमिका मैले विद्यार्थी मात्रै भएको थिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछानेले हाँक्दै गरेर आएको, उहाँले स्थापित गरेको र उहाँले विगतमा गरेको कार्यहरूप्रति म सन्तुष्ट भए बापत म एकजना जगदीश खरेल, म दोलखाको उम्मेदवार जगदीश खरेल दोलखामा घन्टी चिन्ह लगेर जित हासिल गर्न सकिनँ भलै, तर कुना कुनामा घन्टी चिन्ह पुर्याएको छु। मेरो पार्टी सभापतिलाई मैले मेरो पार्टी सभापति रवि लामिछानेको नाम पुर्याएको छु। त्यही मेरो जित सुरु भएको रहेछ। मैले त्यतिखेर हार्दै गर्दा पनि मैले त्यत्रो म त्यति धेरै दुःख मानेको थिएन। म एकजना काठमाडौँमा दोलखाबाट काठमाडौँमा आएर गरी खाँदै बसेको मान्छे दोलखामा उम्मेदवारी दिँदै गर्दाखेरि 4000 जनाले मलाई मत दिएको हो। त्यही मत यिनीहरूको लागि अब बिग हुनेछ। जिल्लामा आज यो तरिकाले सङ्गठन अगाडि बढ्दैछ साथीहरू। त्यस कारणले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी साङ्गठनिक हिसाबमा पनि बलियो भएर गएका छौँ। हामी साङ्गठनिक हिसाबमा बलियो किन हुँदैछौँ भने देशको एजेन्डाका विषयमा हामीले निडर भएर हामीले कुरा राखेका छौँ। यो निडरपन हामी सधैँ रहिरहनेछ। हामी यिनीहरूसँग लडाइँ लड्नको लागि भाग्नेवाला छैनौँ। अब यति भन्दै गर्दा दोलखामा त साथीहरू विकासका कुरा भन्दा पनि सबभन्दा पहिला हामीले जनताको मताधिकार खोज्नुपर्ने अवस्था छ। गत निर्वाचनमा तपाईँहरू सुन्नुभयो होला नि,
गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैन। सबैभन्दा पहिला दोलखामा दोलखाली नागरिकको मताधिकारको कुराहरू खोज्छौँ, त्यस पछाडि हामी दोलखा विकासका कुराहरू गर्छौँ। जब नागरिकले भोट हाल्न पाउँदैन, यिनीहरूको गुन्डागर्दीले सधैँभरि राज गर्छ भने त्यहाँ विकासको कुरा गर्न सकिँदैन। तपाईँहरूलाई मैले धेरैवटा भाषणमा भन्दै आएको कुरा, मैले मेरो एजेन्डा दोलखाबाट काठमाडौँ 1 घन्टामा आउन सकियोस्, तब कि मलाई काठमाडौँमा घर जग्गा चाहिँदैन, काठमाडौँमा व्यवसाय गर्छु, तर दोलखाबाट आएर यहाँ व्यवसाय गरेर बेलुका घर बस्न जान्छु भनेको थिएँ। मेरो एजेन्डा पनि त्यही थियो। अस्ति पिकनिकमा पनि मैले यही कुरा बोलेको थिएँ। पछि एकजना बुवाले बाबु यो सम्भावना छ र भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा मलाई एउटा खुसी लागेको अहिलेको बजेटमा कहीँ कसैको कुरा सुनेर होस् के भएर होस् बिपिआरको लागि 40 लाख रुपियाँ बजेट हालिएछ। राजनीतिक दलहरूको त्यहाँ पनि आँखा लागिसक्यो, मैले हालेको हुँ भनेर घमण्ड गरेर साङ्गठनिक रूपमा यिनीहरू चाहिँ अब राजनीतिक हमला सुरु भइसक्यो, देख्नुभयो होला। एमालेका साथीहरू जम्मा भएर टनलको विषयमा वाद विवाद सुरु गरिसक्नुभयो। राज्यले गर्न लागेको काममा कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न पाउँदैन। त्यो हाम्रो विकास हो, तपाईँको विकास हो। मैले सोचेको सपना मेरो देशको, मेरो जिल्लाको लागि साकार बनाउनु छ। त्यस कारणले चाहिँ कुनै पनि हस्तक्षेप हुनु हुँदैन साथीहरू। त्यसमा तपाईँहरू आम नागरिक राजसभा हुनुहोस् नहुनुहोस्, तर सबै नागरिकले यस विषयमा कुरा उठाउन जरुरी छ। हामीलाई चाहिएको थियो विकास, विनाश चाहिएको थिएन। विनाश हेरेर आयौँ हामीले, विनाशमा के के भयो, कसो भयो, त्यसले कति वर्ष राज्य धकेलियो, ती कुराहरू हामीलाई सबै कुराहरू हामीलाई महसुस छ। र यो विनाशले राजनीतिक हुँदैन, देशको भलो हुँदैन भनेर हामी नयाँ सिराबाट राजनीतिमा उदाएका छौँ। 6 महिनामा हेर्नुहोस्, 21वटा सांसद हामीले भित्राएका थियौँ। 21वटा सांसद त यिनीहरूलाई भारी, त्यही 21वटा सांसद यिनीहरूलाई भन्दा बढी भए, यिनीहरूको भन्दा बढी महसुस गरेका छन् यिनीहरूले। हामी सायद 84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध लिँदैनौँ, तर गलत गरेका छौँ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरेको राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। आज हामी राजसभा भए बापत हामी सबैजना कारवाहीको भागीदार हुन तयार हुनुपर्ने अवस्था छ। त्यो पनि भोग्न हामी तयार छौँ। केही गल्ती थियो, मेरो पार्टी सभापति अस्ति क्वेसन उठाएको सोध्नुभयो होला, सुन्नुभयो होला संसदमा, मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कहानी भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू कि पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि राम्ररी कतिवटा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा समान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ। तर पनि उहाँहरूमा यो उहाँहरूको दिमागबाट यो कुराहरू चाहिँ हट्नेवाला छैन। हामीले यिनीहरूकै खाने हो, देशकै खाने हो, त्यसै गरी चल्ने हो। मेरो सभापतिले आफै गरेर खाँदा यत्रो यिनीहरूलाई यत्रो डाहा हुन्छ भने यिनीहरूले त जनता लुटेर खाए, व्यवसाय लुटेर खाए, हामीलाई कति डाहा भएको छ। म पनि एकजना नागरिक हो, मलाई डाहा भएको छ, तपाईँ नागरिक हो, डाहा भएको छ। अब जिल्लामा हामीले यही तरिकाले अगाडि बढाउन सक्यौँ भने 84 784 हुनेछ। मेरो जिल्लाले मात्रै जितेर हुँदैन, काठमाडौँले मात्रै जितेर हुँदैन। तपाईँहरूलाई म एउटा आह्वान गर्छु, तपाईँ हामी दोलखाको भयो भने तपाईँका दिदी बहिनी नाता गोता 77 जिल्लामा कहाँ छन्, आह्वान गर्नुहोस्, एकचोटि 84मा रासोपालाई भोट दिनुहोस्। तपाईँको मतले पश्चिममा काम गर्नेछ, पूर्वमा काम गर्नेछ, उत्तरमा काम गर्नेछ। तपाईँले परिवार मिलाउन सक्नु भएन भने हामी राजनीति गर्न सक्दैनौँ। तपाईँका परिवार पूर्व पश्चिम उत्तर दक्षिण कहाँ हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ पार्टीमा हुनुहुन्छ सक्नुहुन्छ साङ्गठनिक भइदिनुहोस्, सक्नुहुन्न भनेदेखि पनि एकचोटि 84मा सहयोग गरिदिनुहोस्। एकचोटि आशा छ, हामी लागेका छौँ, यो आशालाई भरोसामा परिणत गर्नुपर्ने छ। हामीलाई आज यति ठुलो भरोसा गरेर हामी यति दोलखाली नागरिक यति धेरै जम्मा हुनुभएको छ, सायदै यो मेरो लागि ठुलो जित हासिल हुने सङ्केत हो। मेरो होइन, दोलखाली जनताको र रासोपाको जित हासिल हुने सङ्केत हो।
यो नागार्जुन नगरपालिकाले कति बजेट प्राप्त गर्छ, कस्ता कस्ता योजनाहरू बनाइन्छन् भन्ने कुरामा तपाईहरूको पनि जिम्मेवारी रहन्छ। यसका बारेमा मलाई जहाँसम्म लाग्छ तपाईहरूले ख्याल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। राजनीति सजिलो विषय होइन।
हामी लामो समयदेखि नगरपालिकाभित्र र काठमाडौँभित्र राजनैतिक दलसँग समाहित भएर हामी राजनीतिमा संलग्न भइरहेका छौँ। राजनीति सजिलो विषय होइन। राजनीतिमा आएपछि विभिन्न लाञ्छनाहरू लाग्न सक्छन्, विभिन्न किसिमका आरोपहरू लाग्न सक्छन् र यसलाई चिर्दै निरन्तर रूपमा अगाडि बढ्नु पनि वास्तवमा राजनीतिको एउटा विशेषता हो। निश्चय पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई केही आरोपहरू लागेका छन्, मेरै पार्टीको अध्यक्षलाई पनि केही आरोपहरू लागेका छन्, तर मलाई जहाँसम्म लाग्छ यो आरोपहरू चिर्दै आउँदा दिनमा यो पार्टीलाई अगाडि बढाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। राजनीति एउटा समाजसेवा हो। यहाँ हामीले विलासिताको जीवन बिताउनका लागि, सम्पत्ति कमाउनका लागि हामी राजनीतिभित्र आएका होइनौँ भन्ने कुरा कमसेकम यो नागार्जुन नगरपालिकाभित्रको अब बन्ने नेतृत्वले मनन गरोस् र तपाईँहरूलाई मैले शुभकामना दिन चाहन्छु। निश्चय पनि तपाईँहरूप्रति यो समाजले केही आशा गरेको छ। नयाँ राजनैतिक दल भएका कारणले मेरो पार्टी नेकपा एकीकृत समाजवादीप्रति पनि समाजले आशा गरेको छ, तपाईँहरूसँग पनि आशा गरेको छ। किनकि लामो समयदेखि अर्थात् 2046-47 सालदेखि यो देशको शासन सत्तामा रहेका राजनैतिक पार्टीहरूले खासै प्रगति गर्न सकेनन्, भ्रष्टाचार निकै मौलायो, राजनीतिभित्र अनैतिकताहरू निकै मौलाए र सबै राजनैतिक व्यक्तित्वहरू एउटै हुन् भन्ने खालको जुन समाजभित्र एउटा भाष्य बनेको छ, यो भाष्यलाई तपाईँ हामीले चिर्नुपर्नेछ। राजनीतिभित्र राम्रा मान्छेहरू पनि छन्, राजनीतिभित्र समाजको उन्नति चाहने मान्छेहरू पनि छन्, राजनीतिलाई राम्रो एउटा समाजसेवाको रूपमा लिने मान्छेहरू छन् भन्ने कुराको उदाहरण तपाईँहरूले हामीले दिनुपर्नेछ। मलाई लाग्छ यसमा तपाईँ हामी सफल हुनेछौँ, राजनीतिलाई सकारात्मक बाटोमा लानेछौँ भन्ने विश्वास मैले लिएको छु। पछिल्लो समय नागार्जुन एउटा चर्चाको विषय रह्यो, विशेष गरी यहाँभित्रको नेतृत्वको कारणले चर्चाको विषय रह्यो। अब अदालतबाट फैसला पनि आएको छ, यसलाई त्यो जुन पार्टीबाट निर्वाचित भएर जानुभयो त्यो पार्टीकाले कसरी लिन्छ त्यसका बारेमा हामीले थाहा पाउनुपर्ने छ, कुनै दिन आउला। तर मैले सार्वजनिक रूपमा भनिसकेको छु, गएको निर्वाचनमा हामीले पनि काहीँ न काहीँ त्यस अभियानमा सहभागी भयौँ र त्यसका तर्फबाट मैले आम नागार्जुनका नागरिकहरू समक्ष माफी मागिसकेको छु। हाम्रा तर्फबाट केही गल्तीहरू भएका थिए, त्यसका लागि हामीले माफी मागेका छौँ। यसै गरी जब राजनैतिक दलका तर्फबाट केही गल्ती हुन्छ, राजनैतिक दलले राम्रो काम गरेमा त्यो हाम्रो पार्टीको कार्यकर्ता भन्ने र नराम्रो काम गर्दाखेरि उसले व्यक्तिगत रूपमा जिम्मा लिनुपर्छ भन्ने खालको गलत भाष्य तयार गर्नु हुँदैन। सबै राजनैतिक दलहरू जिम्मेवार ढङ्गले लाग्नुपर्छ भन्दै अन्तमा फेरि एकपटक मलाई थोरै एउटा सानो कमेन्ट के भने, तपाईँहरूप्रति आशा विश्वास गरेको कारणले गर्दा तपाईँहरू अलि फरक हो कि भन्ने कता कता सबैले सोचिराखेकै छन्। त्यसमा अघि जिल्लाको सभापतिज्यूले म त सभापति हो, मैले किन बोल्न नपाउने भन्ने खालको मञ्चबाटै भनेको कुरो मलाई त्यति मिठो लागेन। कमसेकम यस्ता कुरामा तपाईँहरूले सुधार गर्नुहुनेछ, हामीले पनि सुधार गर्नेछौँ भन्दै मलाई पनि केही भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै म मान्यज्यूहरूले निश्चय पनि 7 नम्बर र 8 नम्बर क्षेत्रका मान्यज्यूहरूले यस नागार्जुनका बारेमा विशेष विकासका बारेमा पहल गर्नु दिनुहुनेछ भन्ने।
जुन नागार्जुन प्रथम अधिवेशन सम्पन्न गर्नको निमित्त पाल्नुभएका सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। साथीहरू, हामीले यस नागार्जुन नगरभित्र यस्तो नेतृत्व चयन गर्नु छ, त्यो तपाईँ हाम्रो काँधमा आएको छ। अबको नेतृत्व अहिले नागार्जुनलाई डोर्याउने नेतृत्व जस्तो नबन्ने खालको सही नेतृत्व छानेर अब हुने निर्वाचनमा पार्टीका सम्पूर्ण कार्यनीति विचारहरूलाई काँधमा बोक्दै र देश विकासको लागि, यो नागार्जुन विकासको निमित्त हामी अगाडि बढ्नको लागि सबै मिलेर हातेमालो गर्दै अगाडि बढ्ने खालको, एकले अर्काको खुट्टा नतान्ने खालको सक्षम नेतृत्वहरू तपाईहरूले चयन गर्नुहोस् र अब हुने अधिवेशनबाट चुनिनुहुने सम्पूर्णमा शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रदर्शन हुनेछ। हामी मानव तस्कर विरुद्ध, भिजिट भिसा तस्करहरू विरुद्ध हामी भद्रतापूर्ण लागि नै रहनेछौँ। त्यो भन्दै गर्दा हाम्रो नियमित काम, हाम्रो वडा अधिवेशन, हाम्रा नगर अधिवेशन, हाम्रा जिल्ला अधिवेशन हामी गर्नेछौँ। यसमा हामीलाई कसैले रोक्ने छैन, कसैले छेक्ने छैन, हो कि होइन भन्नुहोस्? आज हाम्रा केन्द्रीय नेताहरू, संस्थापक नेताहरूले जुन बीजारोपण गर्नुभएको थियो, त्यो बीज मौलाउँदै फैलिँदै संसारका कैयौँ राष्ट्रहरूमा पुगिसकेका छन् र अधिवेशनहरू त्यहाँ पनि भइरहेका छन्, जसरी हामी यहाँ पनि गरिरहेका छौँ। र यही निरन्तरता काठमाडौँ जिल्लाको जुन नेतृत्व बागमती प्रदेशको नेतृत्वमा भइरहेको छ, म बागमती प्रदेश काठमाडौँ जिल्लाका चाहिँ नेतृत्वहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै म आज फेरि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यसपछि जुन अधिवेशनको काम हुँदैछ त्यसको लागि खटिनुभएका निर्वाचनका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सञ्चालन भएको छ र यो सम्पन्न पनि होस्। र जुन अधिवेशनबाट निर्वाचित हुनुहुने साथीहरूलाई म अग्रिम बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय घन्टी।
धेरै धेरै धन्यवाद। यसै गरी म शुभकामना मन्तव्यलाई अगाडि बढाउँदैछु। संस्थापक केन्द्रीय सदस्य विष्णु पुरुषज्यू श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।